नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। भ्रष्टाचार र अनियमितताका कारण चर्चामा आइरहने एउटा सरकारी कार्यालय हो समाज कल्याण परिषद। कहिले आइएनजीओ एनजीओका सम्पत्तिमा लुट त कहिले आफू खुसी बजेटको दुरुपयोग, यो या त्यो विभिन्न आरोपमा मुछिने समाज कल्याण परिषदमा अहिले पुनः नयाँ नौटंकी सुरु भएको छ। मन्त्री परिषदले यही साउन 18 गते मात्र परिषदको भ्रष्टाचार छानबिन गर्न आयोग बनाउने निर्णय गर्यो। लगत्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले परिषदका सदस्य सचिवमाथि एक्सन लिइन्। अन्य पदाधिकारी भने मन्त्रीको निशानामा परेका छैनन्। तर यो घटना चल्दै गर्दा पदाधिकारी मात्र नभई स्वयं समाज कल्याण परिषदको अध्यक्ष अर्थात् मन्त्री पनि छानबिनको दायरामा आउने आशंका बढ्दै गएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
समाज कल्याण परिषदमा मन्त्री आतंक, सदस्य सचिव कारबाहीमा अन्यलाई छुट, परिषदले जथाभावी रकम बाँडेको खुलासा। साउन 21 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समाज कल्याण परिषदका सदस्य सचिव दिल्ली प्रसाद भट्टलाई मन्त्रालयमा हाजिर हुन पत्र काट्यो। उपसचिवको हस्ताक्षर भएको पत्रमा भनिएको छ, आजकै मितिबाट हाजिर हुन आउनु। तर यो निर्णय सर्वोच्च अदालतको फैसला विपरीत भएको भन्दै सदस्य सचिव भट्ट मन्त्रालयमा हाजिर हुन गएनन्। आखिर किन मानेनन् त सदस्य सचिव भट्टले मन्त्रालयको निर्देशन?
मन्त्रालयमा परिषदको सदस्य सचिवलाई हाजिर गराउने ऐनमा कानुनमा कुनै व्यवस्था छैन। जे जति जान्नुपर्छ, बुझ्नुपर्छ, त्यो पत्राचार मार्फत बुझ्न सकिन्छ, छानबिन आयोग मार्फत बुझ्न सकिन्छ, तर मन्त्रालयमा हाजिर गराएर बुझ्नुपर्छ भन्ने कहीँ केही लेखिया छैन।
हो, उनले सर्वोच्च अदालतले 2067 माघ 23 गतेको पूर्ण इजलासले सदस्य सचिवलाई मन्त्रालयमा हाजिर गराउन मिल्दैन भनी नजिर रहेकाले आफू मन्त्रालयमा हाजिर नहुने 23 गते नै पत्र पठाए। लगतै मन्त्रालयले स्पष्टीकरण सहित पुनः पत्राचार गरेको छ। भट्टलाई गत 18 गते अनियमितताबारे छानबिन गर्न मन्त्रालयमा हाजिर गराउने निर्णय भएको थियो। भट्टमाथि विभिन्न शीर्षकमा भ्रष्टाचार गरेको भन्दै एक दर्जन हाराहारी आरोप लगाइएको छ। यी हुन् सदस्य सचिव माथिका 9 आरोप। आरोप नम्बर 1, भूकम्प पीडित क्षेत्रमा खटिएका संस्थासँग मोटो रकम असुलेको। आरोप नम्बर 2, ह्याबिटाट फर ह्युमनिटी नामक संस्थासँग दात्री निकायबाट आउने सहयोगको 15% रकम माग गरेको। आरोप नम्बर 3, हरेक हप्ता बिदाको समयमा काठमाडौँ बाहिर बैठक राखी एनजीओ र आइएनजीओसँग पैसा माग गर्ने गरेको। आरोप नम्बर 4, कार्य सञ्चालन समिति र परिषदको पूर्ण बैठकको माइनोट धेरै केरमेट गरी सच्याएको। आरोप नम्बर 5, आफन्त तथा नजिकका व्यक्तिलाई विभिन्न बहानामा लाखौं रुपैयाँ आर्थिक सहयोग गरेको। आरोप नम्बर 6, इच्छुमती तरकारी बजारको जग्गा व्यापारीलाई मिलाई रकम असुल गरेको। आरोप नम्बर 7, परिषदमा 3वटा गाडी खरिद गर्दा 33 लाख रुपैयाँ कमिसन लिएको। आरोप नम्बर 8, भृकुटी मण्डप मेला सञ्चालकसँग मिली मासिक 5 लाख रकम लिएको। आरोप नम्बर 9, गोल्ड इन्टरनेसनल युएसले परिषदलाई बुझाएको कम्प्युटर फ्रिज घर लगेको। आखिर के हो त घटना? कुरोको चुरो बुझ्न खोज खबर टोली समाज कल्याण परिषदको कार्यालयमा पुग्यो। परिषदका सदस्य सचिव आफूमाथिका आरोप पुष्टि गर्न चुनौती दिन्छन्। आफूलाई नियोजित रूपमा फसाउने षड्यन्त्र भएको उनको दाबी छ।
प्रमाणित भएको खण्डमा भोग्न तयार म पनि र भोलि सम्मानित आयोगले अरूलाई पनि यो विषयमा औँल्याएको खण्डमा उहाँहरूले पनि भोग्नुपर्छ। आफ्नो शरीरको लुतो अरूलाई टाँस्न हुँदैन। त्यसकारणले म सम्मानित आयोगलाई सगरमाथा टेलिभिजन मार्फत अनुरोध गर्दछु कि निष्पक्ष छिटोभन्दा छिटो छानबिन होस् र सबैमाथि होस्, समग्र होस्।
सदस्य सचिवमाथि गाडी खरिदमा हिनामिना गरेको, एनजीओ आइएनजीओको सम्पत्ति हिनामिना गरेको मात्रै होइन, कार्यालय सञ्चालन समिति र परिषदको पूर्ण बैठकको माइन्युटमा समेत धेरै केरमेट गरी सच्याएको आरोप छ। हामीले सदस्य सचिवलाई पुनः सोध्यौं, तपाईले गल्ती नगरी कसरी लाग्यो त यत्तिका आरोप?
यहाँले माइनेट हेर्न सक्नुहुन्छ। अब जब उजुरीकै सन्दर्भमा माइनेटको कुरा मिडियामा आइसकेपछि र त्यही कुरालाई आधार मानेर ममाथि यो श्रृङ्खला सुरु भएपछि यहाँले माइनेट हेर्न सक्नुहुन्छ कि कहाँ केरमेट भएको छ र कसले केरमेट गरेको छ, त्यसबाट स्पष्ट हुन्छ। यसको थप मैले बोलिरहनु पर्दैन होला जस्तो लाग्छ।
यद्यपि स्रोतबाट सगरमाथा टेलिभिजनलाई प्राप्त पूर्ण बैठकको माइन्युटमा भने केरमेट गरेको देखिँदैन। अहिले साउन 18 को मन्त्री परिषदको निर्णय अनुसार आयोग नै गठन भएर परिषदको भ्रष्टाचार सम्बन्धी छानबिन सुरु भएको छ। तर सदस्य सचिव भट्ट भने आफू विरुद्ध मात्रै नभई परिषदका अध्यक्ष रहने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीदेखि सबै पदाधिकारी र कर्मचारीको समेत छानबिन हुनुपर्ने बताउँछन्।
सरकारले यो विषयमा छानबिन आयोग गठन गरेको छ। यसले निष्पक्ष सही ढङ्गले छानबिन गरोस् र दोषी कसैलाई पनि नराखोस्। यहाँ सदस्य सचिव मात्रै दोषी हुँदैन। मैले अघि नै अनुरोध गरिसकेँ, सदस्य सचिव मात्रै अनुरोध हुँदैन, सदस्य सचिवको सिङ्गल सिग्नेचर आर्थिक पक्षमा कहीँ चल्दैन।
समाज कल्याण परिषद सम्बन्धी विज्ञहरू भन्छन्, परिषदमा भ्रष्टाचार हुन्छ र भइरहेको छ, यसको छानबिन हुनुपर्छ। तर छानबिन गर्दा कुनै सीमित व्यक्तिलाई मात्रै लक्षित नगरी मन्त्रीदेखि सबै पदाधिकारीको समेत निष्पक्ष छानबिन हुनुपर्छ अनि वास्तविकता उजागर हुनैपर्छ।
परिषद भनेपछि तपाईँहरू एउटा कुरा के बुझ्नु भने फुल बोर्ड मन्त्रालय भनेको एउटा ब्रिज हो भाया, फुल बोर्डको त्यही निर्णय लानुपर्ने के मन्त्रीले, मन्त्री परिषद मन्त्रीले क्याबिनेटलाई झुक्क्याएर निर्णय गरेको त्यो त्रुटिपूर्ण हो। र यी छानबिनको क्रममा मैले बुझेअनुसार यो जुन छानबिन हुन्छ नि त यो मन्त्री पनि सदस्य हुन्, सदस्य भन्नाले सबै हुन्। र यो छानबिन प्रक्रियामा मलाई लाग्छ भर्खरै 1 करोडको कुरा आइरहेछ, के के कुरा संस्थालाई 40,000 संस्था 45,000 संस्थामा त्यो निहित व्यक्तिलाई दिएको अख्तियारबाट मैले सुनेअनुसार कारवाही पनि छ। त मन्त्रीलाई पनि मन्त्रालय प्रधानमन्त्री कार्यालय तान्नुपर्ने, अरू कोषाध्यक्ष उपाध्यक्ष सबैलाई बोर्डलाई तान्नुपर्ने।
जानकारहरूका अनुसार महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापाले व्यक्तिगत रिसिबीका कारण परिषदमा मनलागी मच्चाइरहेकी छिन्। उनले आफन्त तथा चिने जानेको संस्थालाई आफू खुसी रकम बाँड्नेदेखि मनलागी काम गर्न दबाब दिने गरेको समेत बुझिएको छ। जे होस्, समाज कल्याण परिषदको भ्रष्टाचार प्रकरण निष्पक्ष छानबिन हुनुपर्छ अनि दोषी जोसुकै होस् त्यो कारबाहीको दायरामा आउनै पर्छ। तर छानबिनको दायरामा मन्त्रीदेखि पदाधिकारी हुँदै कर्मचारीसम्म तानिनुपर्छ। खोज खबरका लागि क्यामेरामा विकल श्रेष्ठका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, विज्ञहरूका अनुसार पनि समाज कल्याण परिषदमा भ्रष्टाचार तथा अनियमितताको विषयमा छानबिन हुन आवश्यक छ, किनकि परिषदमा पाइला पाइलामा अनियमितता भेटिन्छ, तर अनुसन्धानको दायरा सीमित व्यक्तिमा मात्र नभई त्योभन्दा माथि उठ्नुपर्छ। किनकि परिषदको अध्यक्ष, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, सञ्चालक समिति, पदाधिकारी तथा कर्मचारी पनि दोषी हुन सक्छन्। त्यसैले यसको निष्पक्ष छानबिन गरी वास्तविकता बाहिर आउनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मन्त्रीकै आदेशमा परिषदले आफू खुसी वितरण गरेको झन्डै 1 करोड रुपैयाँको वास्तविकतालाई उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। समाज कल्याण परिषदको भ्रष्टाचार तथा अनियमितताका केही शीर्षकहरू मात्र सीमित छैन। सगरमाथा टेलिभिजनले पटक पटक विभिन्न शीर्षकमा भएका श्रृङ्खलाबद्ध भ्रष्टाचारका घटना उजागर गरिरहेको छ। यही मेसोमा हामीलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री र केही पदाधिकारीको मिलेमतोमा केही संस्थालाई आफू खुसी बाँडेको रकमको प्रमाण प्राप्त भएको छ। हुन पनि परिषदले प्रक्रिया समेत मिचेर 33वटा संस्थालाई झन्डै 1 करोड रकम बाँडेको देखिन्छ। कुन कुन हुन् रकम पाउने संस्था अनि के छ तिनको वास्तविकता, हेरौँ यो रिपोर्ट।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा र केही पदाधिकारीले विभिन्न 33 संस्थालाई आफूखुसी रकम बाँडेको प्रमाण सगरमाथा टेलिभिजनलाई प्राप्त भएको छ। परिषदले चालु आर्थिक वर्षमा सङ्घ संस्थालाई अनुदान रकम वितरण गर्न झण्डै 1 करोड रुपैयाँ बाँडेको थियो। नजिक र चिने जानेका सङ्घ संस्थालाई अनुदानको रकम दिनकै लागि परिषदले नियम अनुसार राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना समेत प्रकाशन नगरेको स्रोतको दावी छ। यस्तो छ मन्त्री तथा केही पदाधिकारीले जथाभावी बाँडेको रकम विवरण। असल शासन क्लब जिसस दार्चुला 3 लाख, म्याग्दी मगर समाज काठमाडौँ 4,50,000, सामुदायिक वातावरणीय विकास केन्द्र कञ्चनपुर 3,50,000, नवप्रतिभा समूह कैलाली 3 लाख, सोलुखुम्बु फाउन्डेसन सोलुखुम्बु 3,50,000, महिला सशक्तिकरण समाज कञ्चनपुर 3,50,000, परिवर्तन समाज नेपाल डोटी 4 लाख, महिला उत्थान समाज बैतडी 3,50,000, महिला मुक्ति मञ्च डडेलधुरा 3 लाख, पुकार अपाङ्ग अशक्त समाज झापा 2,50,000, जनहित कल्याण महोत्तरी 2,50,000, शान्ति समाज नेपाल काठमाडौँ 2,25,000, मानव अधिकार र विकास केन्द्र सिरहा 4 लाख, दलित सेवा सङ्घ सिन्धुली 2 लाख, क्यान्सर समाज नेपाल काठमाडौँ 3 लाख, जनसेवा युवा उत्थान केन्द्र धनुषा 4 लाख, जितबहादुर सिन्जाली मगर साहित्य प्रतिष्ठान काठमाडौँ 2 लाख, नारी उत्थान केन्द्र कञ्चनपुर 3 लाख, समृद्ध कर्णाली अभियान हुम्ला 2,50,000, बन्धु मिलन युवा समिति बझाङ 2,50,000, महिला तथा बाल बालिका उद्धार केन्द्र गोर्खा 5 लाख, समृद्धि नेपाल 3 लाख, समृद्धि मञ्च कालीकोट 3 लाख, बहुउद्देश्यीय अनुसन्धान विकास र नमुना नेपाल काठमाडौँ 2,50,000, राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ ललितपुर 2,50,000, एकीकरण नेपाल गोर्खा 2,50,000, किताबी चरो काठमाडौँ 2,50,000, एपी थेरापी एसोसिएसन काठमाडौँ 3 लाख, भिजन नेपाल सिन्धुली 2,50,000, दुर्गा दशरथ स्मृति प्रतिष्ठान कैलाली 2,50,000, हिल नेपाल काठमाडौँ 3 लाख, महिला मानव अधिकार जागरण अभियान झापा 3 लाख, गतिशील जनचेतना अभियान गुल्मी 3 लाख, जम्मा 79,97,500। हामीले यो विषयमा परिषदका सदस्य सचिव भट्टसँग जिज्ञासा राख्यौं, के आधारमा बाँड्नुभयो यो रकम?
सदस्य सचिवको कुनै पनि संस्था छैन, सिफारिस गरेका संस्था पनि छैन। यो विषयमा सुरुबाटै यसको विज्ञापनको प्रक्रिया सुरुबाटै केही कुरामा म अनभिज्ञ नै छु। वास्तवमा यो सबै कुरा उपसमितिलाई थाहा छ। यो सङ्घ संस्था अनुदान जो वितरण यो समिति बनाइएको छ, कार्य सञ्चालन समिति, कार्य सञ्चालन समिति माननीय मन्त्रीज्यूकै अध्यक्षता अथवा यस परिषदका अध्यक्षज्यूको अध्यक्षतामा बस्ने गर्दछ र 7 जनाको कार्य सञ्चालन समिति छ। त्यो समितिले गठन गरेको र निर्देशिका बमोजिम भएको उपसमितिले नै यसको व्यवस्था गर्दछ। यो र यसको छनौट, यसको सिफारिस सबै गर्दछ र यसमा उपसमितिलाई पनि बढी जानकारी छ, को कसका संस्था परे, कति परे, कस्ता संस्था परे, यो विषयको डिटेल मसँग छैन।
अचम्मको कुरा त यो छ कि कसरी यी संस्थाहरू छनौटमा परे सदस्य सचिवलाई नै थाहा छैन। स्रोतका अनुसार परिषद अध्यक्ष थमाया थापा, उपाध्यक्ष नीलमणि बडाल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना लगायतको मिलेमतोमा रकम जथाभावी बाँडिएको हो। परिषदले गत वैशाख 16 गते सङ्घ संस्थालाई अनुदान रकमका लागि प्रस्ताव पठाउने सूचना परिषदको वेबसाइटमा राख्ने निर्णय गरेको थियो। सो निर्णयमा सदस्य सचिवको हस्ताक्षर देखिँदैन। समाज कल्याण परिषद ऐन 2049 को दफा 8 को उपदफा 5 मा परिषदको निर्णय सदस्य सचिवद्वारा प्रमाणित गरिने उल्लेख छ। परिषदका पदाधिकारीले सदस्य सचिवलाई बाइपास गरी आफू खुसी निर्णय गरेपछि यो विषय अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पुगेको छ। खोज खबरका लागि क्यामेरामा विकल श्रेष्ठका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो। स्रोतका अनुसार परिषद अध्यक्ष थममाया थापा, उपाध्यक्ष निर्मणि बडाल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना लगायतको मिलेमतोमा जथाभावी रकम बाँडिएको हो। परिषदले गत वैशाख 16 गते सङ्घ संस्थालाई अनुदान रकमका लागि प्रस्ताव पठाउने सूचना परिषदको वेबसाइटमा राख्ने निर्णय गरेको थियो। अहिले यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। अब यसको वास्तविकता चाँडोभन्दा चाँडो बाहिर आउनुपर्छ अनि घटनाको जोसुकै दोषी भए पनि त्यस्तालाई कारवाही हुनैपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।